स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तिहरूको भनाई, फ्लोर सिटको एनालाइसिस र हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित छु। सेक्टरहरूको हामी छुट्टा छुट्टै प्राविधिक रूपमा एनालाइसिस पनि गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू मनपर्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबमा @78stock ideas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो हाल्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने नै हाम्रो सामाजिक सञ्जाल अर्थात् फेसबुक रहेको छ। 2300 जना साथी छन्। हामीसँग एउटा पेड ग्रुप पनि छ। हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ र जानकारी गराउन सक्नुहुन्छ। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। सुरु गरौँ समरीबाट। आजको बजारले पक्कै पनि तपाईँ हामी सबैलाई खुसी दिएको छ र हिजो हाम्रो निष्कर्ष के थियो भने हामीले किन्नु नै पर्छ, यो बेला जोड्ने नै बेला हो, बजारबाट निस्किने बेला होइन भनेर पछिल्लो दिनमा हामीले जब मार्केटको अपडेट गराइरहेका थियौँ, जब यहाँभन्दा तल एउटा सपोर्टबाट घट्न मानेन, साइडवेज भयो र हिजो चाहिँ भोल्युमसहित अलिकति भए पनि बढेको थियो। बजार अलिक सकारात्मकतिर नै ढल्किन खोजेको हो कि भन्ने सङ्केतको बारेमा हामीले कुरा गरेका थियौँ। त्यो प्राविधिक रूपमा देखिएको इन्डिकेसनको कुरा हो। इन्डिकेसन कहिले पनि ग्यारेन्टी चाहिँ हुँदैन, तर धेरै कुराको चित्र पनि देखाइरहेको हुन्छ भन्ने सन्दर्भमा यहाँनिर जोडेँ। अब आजको अपडेटतर्फ लागौँ। 203वटा कम्पनीको मूल्य आज बढेको छ। 41वटा कम्पनीको मूल्यमा गिरावट र 2वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। यहाँबाट के देखिन्छ त भन्दा लगानीकर्ताहरूमा इन्डिसिसिभ मुड लगभग सकिरहेछ, अब बाईतर्फ बढी फोकस गरिरहेका छन् भन्ने कुरा चाहिँ आजको टप गेनर्स र लुजर्सको लिस्टले बताउँछ। र पछिल्लो समय मैले कम्पेयर पनि गरेर तपाईँलाई भन्ने गरेको थिएँ। टप गेनर्स आजको गेनर्स र लुजर्सबाट त्यो निष्कर्षमा पुग्यो भने टप गेनर्स र लुजर्सले पनि त्यही नै देखाइरहेको छ। टप गेनर्समा आज वरुण परेको छ, सर्किट लागेको छ। मैले बारम्बार वाचेसमा राखेको कम्पनी हो। जीबीएल, केबीएसएच, त्यसै गरी पिजिडब्ल्युटी, युएचइडब्ल्यू अप्पर हेवाखोला, त्यसै गरी एनआरएन, एमपिएफएल, एमकेएलबी, त्यसै गरी केपिसिएल, एमएलबिबिएल है, महालक्ष्मी विकास ब्याङ्क 7%। सर्किट लाग्नेमा पनि आज 1 2 3 4 5 6वटा कम्पनीमा त सर्किट नै लागेको छ। उच्च प्रतिशतले बढ्ने कम्पनीहरू धेरै छन्। जिएफएल मैले वाचेसमा राखेको थिएँ, बढ्न सक्ने सम्भावना भयो भनेको थिएँ। युएमएचएल, पिएचसिएल, युएलएससी, एसएचइएल, राधी, त्यसै गरी मेन, बिबिसी, युपिसिएल जस्ता कम्पनीहरूमा आज राम्रो बढोत्तरी देखियो। जिएलएच पनि आज राम्रो तरिकाले बढेको छ। धेरै कम्पनीहरूमा आज राम्रो प्रतिशतको बढोत्तरी छ। लगानीकर्तालाई बधाई पनि दिन चाहन्छु। हिजो पनि टप लुजर्समा जब प्रतिशतको हिसाबले कम थियो त्यही नै निष्कर्ष निकालेका थियौँ। आज पनि निष्कर्ष हाम्रो त्यही नै छ। बायर्सहरू नै स्ट्रङ बन्दै गइरहेका छन्। टप लुजर्स कम्पनीमा एसपिसी, त्यसै गरी एनआरएम परेको छ। 1%ले घटेको छ एनआरएम, 5%ले एसपिसी घटेर टप लुजर्समा परेको छ। टप टर्नओभर हुने कम्पनीमा एनआरएन, माउन्टेन एनर्जी एमइएन, त्यसै गरी जिआइएलबी, जेएफएल र जियुएफएल परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा एनआरएन, त्यसै गरी एसएचइएल, एमइएन, रिदी र एनजिपिएल परेका छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा एमइएन, एचआरएल, एनआरएन, सोना र जियुएफएल परेको देखिन्छ। समरी सेक्टर वाइज इन्डेक्सको कुरा गर्दा अब आज नेप्से इन्डेक्स 33.15%ले बढेको देखिन्छ। आज चाहिँ प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 1.59% हुन्छ, जुन एकदमै राम्रो प्रतिशत पनि हो आफैमा। त्यसै गरी सेन्सिटिभ इन्डेक्स पनि आज 1.13%ले र फ्लोट इन्डेक्स पनि 1.79% र सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 1.37%ले बढेको छ। सब इन्डेक्समा आज धेरै समयपछि सबै सब इन्डेक्सहरूमा हरियाली छाएको छ। ब्याङ्किङ सब इन्डेक्सबाट सुरु गरौँ, प्राविधिक अवस्था हेरौँ। ब्याङ्किङ सब इन्डेक्स आज लोवर प्राइस रिजेक्सन भएको छ, लोवर प्राइस। अब चाहिँ ब्याङ्क पनि यहाँबाट फर्किने चान्स बढेर गएको छ। हिजोको दिनभन्दा आजको दिनमा 19.05 अङ्कले बढेको बजार आज लोवर प्राइसलाई रिजेक्सन गरेको हुनाले अब तपाईँले यो सेक्टरका चाहिँ सकेसम्म अन्डर भ्यालुड कम्पनीहरू छानी छानी लगानी गर्ने बेला हो। नबिल आज 4%, सरी नेपाल ब्याङ्क लिमिटेड राम्रो प्रतिशतले बढ्यो। एनआइसी एसिया दोस्रोमा, प्रभु ब्याङ्क तेस्रोमा परेको छ टप गेनर्समा, सिटिजन ब्याङ्क तेस्रोमा परेको छ, पिसिबिएल चौथोमा परेको छ। आजका टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने। त्यसै गरी अब हामी ब्याङ्कमा चाहिँ अधिकांश कम्पनीहरूले रिभर्स क्यान्डल बनेका छन्, ह्यामर क्यान्डल फर्मेसन भएको छ अधिकांश ब्याङ्कहरूमा। सो तपाईँले यो सेक्टरलाई चाहिँ बाईको लागि नै हेर्ने बेला हो यति बेला चाहिँ है, सेलभन्दा पनि।
त्यसपछि दोस्रोमा रहेको छ विकास ब्याङ्कको आज 16मा 16वटा कम्पनीमा बढोत्तरी छ, बढोत्तरीमा स्ट्रेन्थ पनि छ। लो क्याप अलिक बढी बढेका छन् भने अलिकति क्यापिटल ठुलो भएका कम्पनी थोरै प्रतिशतले बढेका छन्, तपाईँ त्यो हिसाबले चाहिँ हेर्न सक्नुहुन्छ। तर एज अ होलमा सबै कम्पनीको बढोत्तरी र विथ भोल्युमको बढोत्तरीले चाहिँ हामीलाई सकारात्मक सन्देश दिइरहेको अवस्था छ। आज एउटा सपोर्ट एरियाभन्दा माथि विथ भोल्युम इन्क्रिज दिएको छ। अब सर्ट, मिड र लङ सबै एङ्गलबाट चाहिँ तपाईँले यो सेक्टरमा लगानी गर्न सक्नुहुन्छ विकास ब्याङ्कमा पनि है। क्यान्डलले भोल्युमले त्यही सङ्केत गरिरहेको छ। सर्ट टर्म, मिड टर्म र लङ टर्म सबै एङ्गलले सबै खालका कम्पनीमा लगानी गर्न सक्छौँ। सर्ट टर्मको लागि सप्लाई कम भएका कम्पनी हेर्नुहोस् भने मिड र लङको लागि अलिकति सप्लाई बढी भए पनि फन्डामेन्टल अवस्था हेरेर लगानी गर्नुहोस्। जस्तो लङ टर्मको लागि केएसबिबिएल, जिबिबिएल, एलबिबिएल, मुक्तिनाथ विकास ब्याङ्क जस्ता कम्पनी बेटर हुन सक्छन् है। त्यसै गरी फाइनेन्सको कुरा गर्नुहुन्छ भने फाइनेन्समा आज 14वटा कम्पनीको मूल्य बढेको छ। एउटा मात्रै कम्पनीको मूल्य बढ्यो, आरएलएफएल। 14वटाको मूल्य बढिरहँदाखेरि चाहिँ भोल्युमले पनि साथ दिइरहेको छ। त्यसमध्ये बिएफसीमा चाहिँ 4% बढोत्तरी छ, जिएफएलमा 5%, एमपिएफएलमा 8% र एनएफएसमा 2%, अरूमा चाहिँ 1-2% बढोत्तरी छ है। सो यो सेक्टरमा पनि तपाईँले प्राविधिक रूपमा पनि एकपटक हेरौँ, त्यसपछि निष्कर्ष निकालौँला। विथ भोल्युम नै इन्क्रिज छ, रेसिस्टेन्स एरिया नियर पुगेको छ। यो लेभललाई तोड्छ कि तोड्दैन हेर्न जरुरी छ। यदि यहाँबाट विथ भोल्युम डाउन हुन थाल्छ भने तपाईँले सर्ट टर्मको लागि लिएका कम्पनी बेची नै हाल्दा हुन्छ भने यसलाई विथ भोल्युम भोलि पर्सिको दिनमा ब्रेक गर्छ भने होल्ड गर्नुहोस् वा फेरि रिइन्ट्री गर्न पनि सक्नुहुन्छ कम्पनी नबढेका कम्पनी रोजेर र छानेर सर्ट टर्मको लागि है। होटल एन्ड टुरिज्ममा 5वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा त्यति धेरै स्ट्रेन्थ चाहिँ देखिएन, सङ्ख्याको आधारमा स्ट्रेन्थ चाहिँ हो। सिटीको मूल्यमा आज करेक्सन छ सामान्य अङ्कको। होटलमा चाहिँ के गर्न सकिन्छ त भन्दा आज मूल्य हिजोभन्दा अलिकति बढोत्तरी भए पनि भोल्युमले खासै साथ दिएको छैन। भोलिको दिनसम्मलाई वेट एन्ड सी गर्दा पनि हुन्छ अथवा पोजिसनल्ली तपाईँले पार्सियल्ली तपाईँ जान सक्नुहुन्छ। मानौ तपाईँले कुनै कम्पनी 1000 किता किन्ने प्लान बनाउनु भएको छ भने 250 किता चाहिँ यो लेभलमा बाई गर्न सक्नुहुन्छ। थप बाईको लागि कन्फर्मेसन आइसकेपछि वा सपोर्टमा आइसकेपछि किन्ने हिसाबले तपाईँले रणनीति बनाउन सक्नुहुन्छ यो सेक्टरमा। हाइड्रो पावर इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज 70वटा कम्पनीको मूल्य बढेको छ। हाइड्रोमा टु मच पावर देखिन्छ है, विथ भोल्युम प्लस धेरै कम्पनी सर्किट लेभलमा कारोबार भएका छन् है। हाइड्रो पावरमा मैले भनिरहेको छु यो बुलभरि हाइड्रो र माइक्रोमा चमक देखिन्छ जस्तो छ, त्यो सिनारियो देखेको छ। आजको दिनमा एकदमै राम्रो बढोत्तरी र रेसिस्टेन्स एरियामा टच गर्न आएको छ। अब भोलि करेक्सन आउँछ भने त्यो स्वाभाविक रूपमा लिँदा हुन्छ, तर एज अ होलमा आए पनि अब यहाँबाट स्ट्रेन्थ कलेक्सन भएको हो है। त्यो जुन लेभलमा एउटा साइडवेज भएर एउटा चाहिँ पावर जेनेरेसन पावर कलेक्सन गरेर बढेको छ नि, करेक्सन आउने बेला त्यसरी चाहिँ हुँदैन है, त्यो हिसाबमा चाहिँ भएको छैन। यसले तोड्छ कि भन्ने आशा गर्न सक्छौँ भोल्युमको आधारमा, भोल्युमले त्यो बताइरहेको छ। आजको दिनमा हेर्नुहुन्छ भने सर्किट लाग्ने कम्पनीको सङ्ख्या नै बढी छ। भगवती, वरुण, जिबिएल, केबिएसएच, युएचइडब्लुएच यति धेरैमा सर्किट लागेको छ। केपिसिएल, युएमएचएल, पिएचसिएल, एसएचइएल र एमइएनमा त राम्रो बढोत्तरी देखिने। आज करेक्सन बढी आउनेमा एसपिसी परेको छ यो सेक्टरबाट है। आजको लुजर्सलाई भोलिको बाईको लागि हेर्न सकिन्छ। टोल्टी आज घटेको छ, 423तिर आउँछ भने बाईको लागि हेर्न सकिन्छ है। एमएचएल करेक्सन दिएको छ, एमइएचएल करेक्सन दिएको छ। अब करेक्सन दिएका कम्पनीहरू है, मन्दाकिनीको 460मा छ, यसको अवस्था हेरौँ। अब 12,32,000 किता भएको यो कम्पनी 7को इपिएस र 111को नेटवर्थ छ। यसलाई करेक्सन आउँछ 440, 430तिर भने हेर्न सक्नुहुन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। आज इन्भेस्टमेन्ट सेक्टरमा 4वटा कम्पनीको मूल्य बढेको छ। सिआइटी, एचआइडिसिएल, निफ्रा र एनआरएनको मूल्य बढेको हो भने 3वटाको मूल्य घटेको छ। सिएचडिसी, इएनएल, हाथवेको मूल्यमा करेक्सन आएको हो। यदि यसलाई प्राविधिक हिसाबले हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टर चाहिँ राम्रो नै देखिएको छ है। मूल्य आज क्यान्डलले एकदमै पोजिटिभ देखिएको छ, बुलिस क्यान्डल बनेको छ, भोल्युम ठिकै हो, त्यति कम होइन, राम्रै भोल्युम मान्न सक्छौँ। सो यो सेक्टरलाई पनि अब बाईको लागि हेर्न सकिन्छ। निफ्रा पोजिटिभ देखिएको छ, एचआइडिसिएल यस्ता कम्पनी सस्तामध्ये एउटा लिइराख्दा हुन्छ। सिआइडी त पोजिटिभ नै छ, विथ भोल्युम इन्क्रिज भइरहेको छ, यसले बाई गर्न मिल्छ यो लेभलमा। इएनएल करेक्सनमा छ, प्रफिट बुक गर्दा बेटर हुन्छ भनेको थिएँ पछिल्लो दिनमा जब हायर प्राइजेसन भएको छ, अलिक करेक्सनपछि बढ्ला है, यो लेभलसम्म बढीमा आउला, त्यो लेभल आयो भने हेर्न सक्नुहुन्छ। सिएचडिसी करेक्सन आउने चान्स, हाथवे हेर्नुहुन्छ भने करेक्सन आउने सम्भावना बढी छ। नबढेका कम्पनी हेर्नुहोला, एनआरएनमा अलर्ट हुनुहोस्, ठ्याक्कै रेसिस्टेन्स एरियामा पुगिरहेको छ है त। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्दा मैले पछिल्लो समय तपाईँलाई पटक पटक रिपिट गरेको एउटा सेक्टर हो लाइफ इन्सुरेन्स र नन लाइफ र नन लाइफलाई हिजोको भिडियोमा पनि बढी इन्सिस्ट गरेको थिएँ। आज लाइफमा राम्रो बढोत्तरी छ, विथ भोल्युमको इन्क्रिज भएको छ, राम्रो प्रतिशतले बढेको छ। हेर्नुहोस् त, 1%, 2%, 3%, धेरै कम्पनीको मूल्य, सबै कम्पनीको मूल्य बढ्नु विथ भोल्युम भनेको चाहिँ धेरै राम्रो हो लाइफ इन्सुरेन्सलाई। भोल्युम पनि राम्रो आयो, एउटा सपोर्ट जोनबाट रियाक्सन आयो है। अब भोलि पर्सितिर अलिअलि थोरै साइडमा जान्छ भने अझ बेटर, सिधै जान्छ भने पनि हामी अब चाहिँ बाई गर्न मिल्छ। आरएनएलआई राम्रो पर्सेन्टले बढेको छ, 438मा पुग्यो। एनएलआइसिएल दोस्रोमा बढी गेन भएको छ, 563मा पुग्यो। सिएलआई राम्रो बढेको छ। मैले हिजोको दिनमा त जुनसुकै कम्पनी पनि किन्न सकिन्छ भनेको थिएँ। यो सेक्टरमा सबै कम्पनी बढ्ने पोसिबिलिटी रहेको थियो। यसलाई चाहिँ जुन पनि अझै पनि जुनसुकै कम्पनी पनि बाई गर्न मिल्ने देखिन्छ यो सेक्टरमा चाहिँ है, बढ्ने चान्स नै अधिक छ घट्ने भन्दा। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा हेर्नुहुन्छ भने 5वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा चाहिँ केही पावर पनि देखिएको छ, सङ्ख्याको आधारमा पनि र भोल्युमको आधारमा पनि। घट्नेमा बिएनटी र युएमएल परेको छ। म्यानुमा एकाध कम्पनीहरू अब राख्न मिल्छ भनेर मैले भनि नै रहेको थिएँ, भनि नै रहेको छु पनि अझै है, अझै पनि ढिला भएको छैन। सर्ट टर्म ट्रेडको लागि सोना वा जिसिआइएल मध्ये एउटा राख्दा राम्रै होला भन्ने सोच हो। आजको दिनमा पनि एड गर्ने मौका थियो सोना वा जिसिआइएललाई, दुवैमा बढोत्तरी भएको छ। भोलिको दिनमा पनि एड गर्ने मौका नै छ भन्ने लाग्छ। माइक्रो फाइनेन्समा तपाईँले 41वटा कम्पनीको मूल्यमा बढोत्तरी विथ भोल्युम छ, पावर छ यसमा अझै पनि है, विथ एकदम बायर्सहरू यसमा चाहिँ बुलिस छन्। 41वटाको मूल्य बढिरहँदा 12वटाको मात्रै करेक्सन देखिएको छ। यसमा every corrections are buying opportunity micro फाइनेन्समा पनि, किनभने this sector is strongly bullish. आज अलिकति मूल्य बढ्दा भोल्युमले खासै साथ दिएन भनौँ, हिजोभन्दा कम आयो मूल्य बढिरहे पनि। यसको मतलब के हो भने 4806को रेसिस्टेन्स एरियामा चाहिँ केही रियाक्सन आउन सक्छ अथवा केही करेक्सन आउन सक्छ। त्यो लेभलबाट 4345को लेभलसम्म नआए पनि केही रियाक्सन 4676को लेभलसम्म आउन सक्ने चान्स बढेको छ। यद्यपि ग्यारेन्टी होइन, इन्डिकेसन। अब बिस्तारै माथि बढ्दा भोल्युमले यसै गरी साथ दिँदैन भने चाहिँ है, तर फेरि यो लेभलमा पुग्दाखेरि विथ भोल्युम इन्क्रिज हुन्छ, ब्रेकआउट हुन्छ भने यसको यात्रा अझ रफ्तारमा जानेछ। आज एमकेएलबी 7% भन्दा बढीले बढ्यो। एमएलबिबिएल 1600 मैले टार्गेट भनेको छु, लगभग त्यो सानोतिनो करेक्सन आउँदै त्यो लेभलमा त पुग्ने नै देखिएको छ, 1485 पुगिसक्यो। अभियान तेस्रो गेनर्समा पुगेको छ। आइएलबिएस राम्रो बढेको छ, 1340। एएलबिएसएल आशा लघुवित्त मैले वाचलिस्टमा राखेका कम्पनीहरूमा राम्रै पर्फर्मेन्स भइरहेको छ। आशा पनि आज राम्रो पर्सेन्टले बढेर 1024मा 25मा पुगेको छ। डिएलबिएस बढ्ने सङ्केत देखिएको छ। एनयुबिएल तलै छ, यसको रिपोर्ट अलिकति नराम्रो अथवा सप्लाई बढीले पनि भनौँ न होइन। केएमसिडी पनि राम्रो बढेको छ। आज करेक्सन आएका कम्पनीलाई हामीले बाइको लागि हेर्न सक्छौँ भोलिका दिनमा। एनएलबी, युएसएलबी राम्रो करेक्सन दिएका फन्डामेन्टली स्ट्रङ कम्पनी कतै छन् कि अलि तल तलको जोनमा भनेर हेर्नुहोला। नेरुले मिरमिरे यो लेभलमा डोजी क्यान्डलहरू फर्म हुनु भनेको अब धेरै घट्दैन भन्ने कुराको सङ्केत हो। यसै यतैतिरबाट विथ भोल्युम फर्किन थाल्यो भने बाइको लागि पनि हेर्न सकिन्छ। एचएलबिएसएल करेक्सन आउन सक्छ, धेरै बढिसकेको छ। जेएसएलबिबी जनउत्थान सामुदायिक पनि बाइको लागि सर्ट टर्मको लागि राम्रै छ, करेक्सन पछि हेर्न सक्नुहुन्छ। आज बढ्ने प्रयास चाहिँ असफल भएको छ। 1346देखि 1295सम्मको करेक्सन यसले दिन सक्छ है त। म्युचुअल फन्डमा आज 17वटाको मूल्य बढ्यो, 15वटाको घट्यो भने दुईवटाको मूल्यमा परिवर्तन भएन। नन लाइफको कुरा गर्दाखेरि 12वटा नन लाइफको मूल्यमा 12मा 12वटाको मूल्य बढ्यो र विथ भोल्युम स्ट्रङ तरिकाले बढेको छ। हेर्नुहुन्छ भने आज गेनर्सहरूको प्रतिशत पनि बढ्ने प्रतिशत नै बढी छ होइन। नन लाइफमा 6%, 4%, एचइआई 4, हेर्नुहोस् त राम्रो तरिकाले बढेको छ। पिआरएन, एचइआई, युआइएल आज सबैभन्दा कम बढेको छ भने अरू धेरैमा राम्रो पर्सेन्टको बढोत्तरी छ, 2% भन्दा बढीले नै बढेका छन् सबै है। अझै पनि यो सेक्टरका कम्पनीहरू रोजी रोजी मजाले बाई गर्न मिल्छ। मैले हिजोको दिनमा पनि इन्सिस्ट नै गरेको थिएँ यसमा, अझै पनि यसमा चाहिँ बाई गर्दाखेरि बाई गर्नेले नै जित्छ होला, जित्छ भन्ने मलाई लाग्छ। विथ भोल्युम इन्क्रिज हुन थालिरहेका छन् यो सेक्टरका कम्पनीहरू। वाच लिस्टमा राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। आज कम बढेकालाई भोलि हेर्न सक्नुहुन्छ है। युएआइएल आज सबैभन्दा कम बढेको छ, त्यही पनि 588मा त पुगि नै सकेको छ। 619 पहिलो टार्गेट। हामीले त यो लेभलमा आउँदाखेरि क्याच गर्दा हुन्छ भनेर भनेका थियौँ।
त्यसैगरी अदर्समा आज 3वटा कम्पनीको मूल्य बढेको छ। एमकेसिएल, एनआरआइसी र एमटिसीको मूल्यमा बढोत्तरी भएको छ भने एचआरएल, एनआरएम र एनडब्लुसिएलको मूल्यमा करेक्सन देखिएको छ है। अब यो अदर्सलाई प्राविधिक रूपमा हेर्दाखेरि साइडवेजमा छ अलिकति। यसमा चाहिँ कम्पनीहरू हेरेर भएको छ, समग्र सेक्टरमा एउटै खालको सिनारियो सबै कम्पनीमा देखिएको छैन। एनआरआइसी करेक्सनमा, एचआरएल करेक्सनमा, तर एनडब्लुसिएल चाहिँ बढेको थियो, फेरि करेक्सनतिर गएको छ भने एमकेसिएल राम्रो तरिकाले बढेको छ, अब अलर्ट जोनतिर पुगेको जानकारी गराउँछु। एचआरएलमा करेक्सन छ, मोमेन्टम नै स्ट्रङ छैन, कमजोर छ है। एनआरएम करेक्सन आउने सङ्केत देखिएको छ भने पार्सियली भए पनि बुक गर्दा हुन्छ। मैले यो रेसिस्टेन्समा अलर्ट हुन भनेको थिएँ, त्यहाँबाट रिजेक्सन भएको छ है। ट्रेडिङमा कुरा गर्नुहुन्छ भने आज दुईवटा कम्पनीमा बीबीसी र एसटिसी दुवैको मूल्य बढेको छ। बीबीसी मैले पछिल्लो समय हजुरले कतिको स्मरण गर्नुभएको छ, दुईमध्ये बीबीसीलाई यो सेक्टरमा हेर्दा हुन्छ ट्रेडिङबाट भनेको थिएँ। बीबीसी पनि आज राम्रो तरिकाले बढिसकेको छ। किन त्यसो भनेको थिएँ भने एसटिसी पहिले पनि बढेको थियो, आज एकदमै राम्रो भोल्युमसहित बढेको छ। तपाईँको एकै दिनमा 214 अङ्कले बढेको छ, 5%ले बढेर 39,999मा पुगिसकेको छ। यसको बढ्ने ठाउँ त थुप्रै छ, तर रेसिस्टेन्स एरियामा केही रिजेक्सन हुन्छ 4000को लेभल। यसलाई भोल्युमसहित तोड्छ भने फेरि पनि हामी इन्ट्री गर्न सक्छौँ है। हामीले करेक्सनमा बाइको लागि हेर्न सक्छौँ। एसटिसी करेक्सनमा गएको थियो, एउटा राम्रो बढोत्तरीपछि 2 दिन घट्यो, फेरि बढेको छ। अब 5130को लेभलमा रेसिस्टेन्स छ। यो चाहिँ सेक्टर अनुसारको एनालाइसिस भयो। अब केही न्युजहरू पनि हेरौँ एकपटक। फेरि 2100 बिन्दुमाथि यसकारण बढ्दैछ सेयर बजारमा उत्साह भनेर यो न्युज जोड्दैछु। नेपाली पैसाबाट मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षापछि पनि नेप्से 2100 अङ्कमाथि पुगेको थियो, तर त्यो दिन धेरै दिन टिक्न सकेन, धेरै टिक्न सकेन। बजेट सार्वजनिकपछि पुनः सूचक 2000कै लाइनमा झरेको थियो। 2000को लाइनमा झरेको नेप्से विशेष गरी 2070-80 आसपासको बिन्दुमा धेरै दिनसम्म तलमाथि गरिरह्यो। सूचक खासै तल झर्न सकेन, माथि जान पनि सकिरहेको थिएन। यद्यपि सूचकको पहल भने माथितिरै जाने थियो। यसै क्रममा सोमबार केन्द्रीय ब्याङ्कले मुलुकको अर्थतन्त्रको अवस्था सार्वजनिक गर्यो। अर्थतन्त्रका बाह्य सूचक निकै सबल बन्दै गरेको देखिएको छ। विशेष गरी शोधनान्तर चालु खाता तथा रेमिट्यान्स आप्रवाहमा निकै उत्साहजनक अवस्था छ। विदेशी मुद्रा सञ्चितको अवस्था पनि उत्साहप्रद देखिएको छ। यी सूचकहरूले पनि शेयर बजारमा सकारात्मक माहौल खडा गर्न सहयोग गरेको देखिन्छ। यसैगरी लामो समयदेखि बैंक ब्याजदर घट्दो क्रममा रहेको छ। बैंक वित्तीय संस्थामा अधिक तरलताको अवस्था छ। यसले पनि बजार माथितिर लैजान सहयोग गर्ने देखिन्छ। यता 3 वर्षदेखि बजार घट्दो प्रवृत्तिमा छ, तर केही नीतिगत अवरोधहरूका कारण बजारले अपेक्षाकृत गति भने अझै पनि लिन नसकेको अवस्था छ। विशेष गरी शेयर धितो कर्जामा क्याप लगाइँदा ठूला लगानीकर्ताहरू मारमा परेका छन्। यसलाई हटाउन लगानीकर्ताको माग पनि रहेको छ। अहिले व्यक्तिगत लगानीकर्तालाई 15 करोड र संस्थागत लगानीकर्तालाई 20 करोडको क्याप छ। यही प्रावधानका कारण ठूला लगानीकर्ताहरूले अपेक्षा अनुसार कर्जा लिएर लगानी गर्न सक्ने अवस्था छैन। तर क्याप हटेमा भने कर्जा लिएर लगानी गर्न सहज हुनेछ। यस्तै यो विषय अदालतमा पनि प्रवेश गरेको छ। अदालतबाट आउने निर्णयले पनि बजारमा ठूलो प्रभाव पार्न सक्ने देखिन्छ। यस्तै बजेटमा पनि खासै सुधारका कार्यक्रम आउन सकेन। बजेटबाट अब आम लगानीकर्ता नयाँ मौद्रिक नीतिको पर्खाइमा पुगेका छन्। मौद्रिक नीति मार्फत लगानीकर्ताका माग सम्बोधन भएमा बजारमा सकारात्मक प्रभाव पर्न सक्नेछ। बजारको दिगो र फराकिलो सुधारका लागि बढ्दो आपूर्ति खपत गर्ने संयन्त्रको विकास हुन पनि जरुरी छ भनेर चाहिँ यो न्युज मैले जोडेँ नेपाली पैसाबाट। त्यसैगरी बीच सालामा लेखिएको छ, नेप्से पुनः 2100 बिन्दुमाथि जानकार भन्छन्, सस्तो सेयर कर्जा र सहज तरलताका कारण बजारमा चमक। आजको बजारबारे के भन्छन् त लगानीकर्ताहरू अथवा केही विज्ञहरू हैन? आजको बजारबारे बजार जानकार गोविन्द प्रसाद घिमिरे भन्छन्, बजार धेरै घटिसकेको कारण आज बढेको हो। यद्यपि निरन्तर 5 अर्बमाथिको कारोबार हुनुलाई सकारात्मक रूपमा लिन सकिन्छ। मैले आज भोल्युमको कुरा गर्न बिर्सेछु, हेरौँ एकपटक कति छ भोल्युम आजको। 5.5 अर्ब जतिको भोल्युम आएको छ। एकदमै राम्रो है, एकदमै राम्रो हो यो भनेको। भोल्युम यसरी राम्रो आउनु भनेको एकदमै राम्रो। घिमिरेको विचारमा अङ्कमा तलमाथि भए तापनि मौद्रिक नीतिसम्म बजार चलायमान हुन सक्छ। यस्तै नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्सालको विचारमा पनि संस्थागत लगानीकर्ता बजार पस्दा र ब्याङ्किङ क्षेत्रमा लगानी बढ्दा आज नेप्से परिसूचकमा बढोत्तरी आएको हो। ब्याजदर घट्दै जाँदा संस्थागत लगानीकर्ता बजार प्रवेश गर्दा सस्ता कम्पनीको सेयर मूल्य बढ्दै गएको देखिन्छ, जसका कारण नेप्सेमा समेत वृद्धि देखिएको छ भनेर यो विचार मैले यहाँनिर जोडेँ। अब यो दिनमा के भयो भन्ने सन्दर्भमा चाहिँ हामीले समरीमा कुरा गरिसकेका छौँ।
त्यसै गरी अर्को न्युज जोड्छु, शेयर बजारमा राजनीति छिर्यो, एमाले निकट लगानीकर्ताले गठन गरे जनवर्गीय संगठन भनेर यो न्युज पनि 20 सालमा आएको छ, थोरै जोड्न चाहे। शेयर बजारप्रति चौतर्फी आकर्षण वृद्धि तथा जनसहभागिता बढेसँगै राजनीतिक दलहरूले समेत यसतर्फ चासो दिन थालेका छन्। यसको फलस्वरूप शेयर लगानीकर्ताहरूलाई समेटेर पार्टी विशेषको जनवर्गीय संगठनको निर्माणको क्रम समेत जुटेको सुरु भएको अवस्था छ। अघिल्लो साता काठमाडौँमा सत्तारूढ घटक नेकपा एमालेसँग सम्बन्धित पुँजी बजारका लगानीकर्ताको जनवर्गीय संगठन स्थापना भएको छ। सो संगठनको तदर्थ समिति समेत गठन गरिएको छ। तदर्थ समितिको संयोजकमा शेयर ब्रोकर सागर ढकाल चयन भएका छन्। समितिमा राधा पोखरेल र तिलक कोइराला सल्लाहकार रहेका छन्। तदर्थ समितिले विधानअनुसार संगठन दर्ता गर्ने र आउने महाधिवेशनले पारित गरेपछि आधिकारिक सङ्घको रूपमा स्थापित हुनेछ। अहिले पुँजी बजारमा लगानीकर्ताका सङ्घ सङ्गठन च्याउझैँ खुलेका छन्, तर कुनै राजनीतिक दल विशेषको जनवर्गीय सङ्गठनको रूपमा स्थापना भएको यो नै पहिलो सङ्गठन हो। तदर्थ समितिका संयोजक ढकालले शेयर बजारमा लगानी गर्ने उद्योगी, व्यवसायी र लगानीकर्ताको यो आधिकारिक सङ्घ हुने दावी गरेका छन्। हाल पुँजी बजारमा बरबेल्ती समस्या रहेका र त्यस विषयमा प्रष्ट रूपमा कुरा बुझाउने तथा शेयर बजारको विषयमा बढाउने कुरा कुनै निकाय नभएका कारणले यो सङ्घको आवश्यकता देखिएको ढकालको दावी छ। हरेक पार्टीमा विभिन्न पेसागत सङ्गठन छन्, तर पुँजी बजारसँग सम्बन्धित सङ्गठन नभएको कारण हरेक पार्टीबाट बन्ने अर्थमन्त्रीलाई पुँजी बजार विषयमा बुझाउन नसकिएको र आफूहरूले तयार गरेको सङ्गठनले त्यो भूमिका निर्वाह गर्ने उनको भनाइरहेको छ। उनले भने, हाम्रो जस्तो सङ्घ अब हरेक पार्टीबाट खोलिनुपर्छ, जसले पार्टीका नेताहरूलाई पुँजी बजारको विषयमा पर्याप्त ज्ञान हुनेछ। यसको महत्व, अर्थतन्त्रको विकासमा यो क्षेत्रको भूमिकाको विषयमा तब मात्र नेताहरूलाई ज्ञान प्राप्त हुनेछ, किनकि अब लगानीकर्ताहरूको माग र आवाजलाई सम्बोधन गरिनुपर्छ। त्यसका लागि नीतिगत व्यवस्था हुन आवश्यक छ। यसका लागि राजनीतिक तहको दबाव सिर्जना गरिनुपर्छ। संयोजक ढकालले यस्ता सङ्घ अखिल नेपाल डट सङ्घ भने जस्तो विधान अन्तर्गतको आधिकारिक सङ्गठनको रूपमा रहने बताए। सबै पार्टीमा पुँजी बजारको विषयमा नेताहरूलाई ज्ञान दिन आवश्यक छ। नेताले बुझेपछि मात्रै मन्त्री भएपछि समस्याको समाधान हुन्छ। व्यवसायी साथीहरूले सिक्नु भएको छ, तर नेताहरूलाई बुझाउन बाँकी छ। पार्टी निकट रहेर विद्यार्थी तथा महिलाका सङ्घ बनेका छन्। पार्टीमा पर्यटन विभाग भए जस्तै अब पुँजी बजार विभाग पनि हुनुपर्छ, ढकालले थपे। यसको अब पार्टीहरूको डकुमेन्टमा नै पुँजी बजारको विषय उठान गर्न सहयोग गर्नेछ। अब पार्टीको पुँजी बजारसँग सम्बन्धित प्रतिवेदन हुनुपर्नेछ। निजी क्षेत्र, कर्मचारी र सरकार सबै राष्ट्र निर्माण प्रक्रियामा रहेको अवस्थामा यस्तो सङ्घले पुँजीको परिचालनमा मद्दत गर्नेछ। ढकाल नयाँ स्टक ब्रोकर सङ्घका अध्यक्ष पनि हुन् भनेर यो न्युज छ। अब यो चाहिँ जस कुराहरू पोजिटिभ छन्, यस्ता कुराहरू आउनु पोजिटिभ नै हो। हरेक दलको एउटा चाहिँ निकट सङ्घ अथवा सङ्गठन गठन गरेर त्यसले चाहिँ सम्बन्धित दललाई दबाब दिन्छ भने हरेक दलमा यस्तो खालको सङ्घ अथवा सङ्गठनको भनौँ न गठन गरिन्छ भने चाहिँ जुनसुकै पार्टी सत्तामा आउँदाखेरि पनि त्यसले कुनै नेगेटिभ इफेक्ट चाहिँ गर्दैन, किनभने जुनसुकै पार्टीको पनि सम्बन्धित एउटा चाहिँ सङ्घले चाहिँ दबाब दिन्छ पुँजी बजारको लागि, पुँजी बजार मैत्री नीति ल्याउनको लागि सुझाव दिन्छ भने चाहिँ त्यो चाहिँ पक्कै पनि राम्रो हो भनेर मैले चाहिँ सकारात्मक रूपमा बुझेँ र यो न्युजले सकारात्मक प्रभाव पार्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूमा सेयर पनि गर्न चाहेँ। अर्को न्युज छ नेपाल लाइफ इन्सुरेन्स लाभांश पाउने गरी नेपाल लाइफ इन्सुरेन्सले डाक्यो दुई आर्थिक वर्षको साधारण सभा भनेको छ। कम्पनीले जेठ 28 गतेको सञ्चालक समितिको बैठकले असार 18 गते मङ्गलबारका दिन वीरगञ्जमा रहेको होटल भीष्मामा बिहान 9 बजे सभा बोलाउने निर्णय गरेको छ। त्यसै गरी कम्पनी साधारण सभामा आर्थिक वर्ष 2079-80 का लागि सहायक सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम हाल कायम रहेको चुक्ता पुँजीको 21.05% चाहिँ कर प्रयोजनसहित गरेर हुन आउने रकम एउटा बोनस सेयर चाहिँ घोषणा गरेको छ। यो प्राप्तिको लागि अब असार 4 गते बुक क्लोज गर्ने भएको छ। त्यसकारण यदि तपाईँले यो कम्पनीलाई असार 3 गतेसम्म बाई गरिसक्नुभयो भने चाहिँ यसको लाभांश 21% जुन क्यास छ त्यो खान पाउनुहुन्छ है। अब यसलाई एकचोटि प्राविधिक रूपमा पनि हेरौँ। प्राविधिक रूपमा बढ्ने नै सङ्केत देखिएको छ, भोल्युमसहित बढेको छ। अब यो लाभांश खाने हिसाबले पनि किन्न सक्नुहुन्छ, किनभने बटममा भएको कम्पनी हो, त्यस्तो धेरै डराउनु पर्दैन। कमसेकम तपाईँले यसलाई अहिलेको अवस्थामा 617 छ, 700 800सम्म अथवा बुलमा 1000सम्म चाहिँ कमसेकम पुग्ने देखिएको हुनाले त्यति धेरै डराउनु नपर्ला भन्ने चाहिँ लाग्छ। किनभने इतिहास त धेरै नै बवाल छ, इतिहासै ठाउँमा नपुगे पनि 1000सम्मको टार्गेट राखेर बुलसम्मको लागि पनि तपाईँले यो कम्पनी बाई गर्न सक्नुहुन्छ। उसो त मेरो यो राय मात्रै हो, डिसिजन तपाईँको आफ्नो रहोस् है त। त्यसै गरी अब हामी एकचोटि फ्लोर सिटको एनालाइसिस हेरौँ, आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ, त्यसपछि निष्कर्षमा पुगौँला। आजको टप ब्रोकरबाट भएको टप अकुमुलेसन क्वान्टिटी तपाईँ आफै हेर्नुहोला, मैले यहाँ चाहिँ नाम मात्रै भन्छु, यहाँ क्वान्टिटी क्लिक गरेर देखाइदिन्छु है त। 58बाट एनआरएन, एमकेएलबी, एमबिजेसी, शिवम, एसएमजेसी, त्यसै गरी एमएमकेजेएल, जिआइएलबी, एमइएन, केपिसिएल र एसएचएलको टप एकुमुलेसन भएको देखियो। 41बाट जेएफएल, जियुएफएल, एनआरएन, पिएफएल, आरएसडिसी, सिआइटी, एनएफएस, मेरो, एनजिपिएल र आरएचजिसिएलको टप एकुमुलेसन भएको देखियो। 49बाट एसएसपिसी, एमएनबिबिएल, त्यसै गरी सिआइटी, एमइएन, जिबिबिएल, युएसएचइसी, एचएचएल, जिबिएल, युएमआरएच र केपिसिएलको टप एकुमुलेसन भएको देखियो। 45बाट एमइएन, एनआरएन, युएमआरएच, त्यसै गरी एसएचइएल, एचएलबिएसएल, जेएफएल, एनएसडिएल, हाथवे, एसपिडिएल र जिआइएलबीको टप एकुमुलेसन भएको देखियो। 33बाट हेर्नुहुन्छ भने एएलबिएसएल, एसपिआइएल, जिबिएलबिएस, एनएलआइसी, एनआरएन, एनयुबिएल, फोवार्ड, एसडब्लुबिएल, सालिको र तमोरको टप एकुमुलेसन भएको देखियो। 34बाट एमइएन, एमकेसिएल, त्यसै गरी एनआइसी एसिया, एएचएल, जेएफएल, तमोर, एनआरएन, त्यसै गरी साहस, डिडिबिएल र जिएफएलको टप एकुमुलेसन भएको छ। त्यसै गरी 57बाट एनएचडिएल, त्यसै गरी एसएमजेसी, एचआरएल, निफ्रा, एनआरएन, रुरु, जियुएफएल, जेएफएल, एसएचइएल र एनजिपिएलको टप एकुमुलेसन भएको देखिएको छ। त्यसै गरी 42बाट जिबिएल, एनएसडिएल, एनआरएन, आरएनएलआई, सिआइटी, जेएफएल, एचपिपिएल, युएमआरएच, सोना र एलएसएलको टप एकुमुलेसन भएको देखिएको छ। 38बाट एसएमजेसी, एमइएन, एनआरएन, एमपिएफएल, सोना, आइजिआई, जिसिआइएल, सिबिबिएल, एसएचइएल, एमकेसिएलको टप एकुमुलेसन भएको देखिएको छ। 35बाट युएसएचइसी, जिबिएल, एनजिपिएल, सोना, साइन, डिडिबिएल, एसपिआइएल, एसएमएचएल, एनएलआइसी र राडीको टप एकुमुलेसन भएको देखिएको छ। टप डिस्ट्रिब्युसन हुने कम्पनीमा 58बाट NRN, MEN, GCIL, Sign, NGPL, GILB, SGIC, IGI, PSCL र जिबिबिएल देखिन्छ। 45बाट LSL, MEN, SBL, NGPL, STC, NRN, BLBS, JFL, NRIC, GILB देखिन्छ। त्यसै गरी 62बाट GILB, USLB, MEN, ILBS, KDL, MDB, BFC, आरबिसिएलको promoter, एमपिएफएल र केपिसिएल देखिन्छ। त्यसै गरी 33बाट GILB, SWBBL, NRN, MLBBL, CHDC, USLB, GBL, PFL, MMKJL र एनएफएस देखिन्छ। त्यसै गरी 42बाट RLFL, MEN, GUFL, HLBSL, Barun, NRN, FMDBL, JFL, TBCL र एसपिआइएल देखिन्छ। त्यसै गरी 44बाट CIT, Shivam, PRIN, HLI, JFL, SHL, GBL, MLBBL, Ruru र एसपिआइएल देखिन्छ। त्यसै गरी 34बाट MEN, GFL, KPCL, USEWA, SMJC, NRN, त्यसै गरी एमकेसिएल, एसएमएच, इएचपिएल, युएमआरएचको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। 49बाट हेर्नुहुन्छ भने SHPC, HEI, NHDL, HLBSL, NRN, SADBL, BGWT, Barun, Tamor र आरएचजिसिएलको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। 57बाट NRN, Ruru, KPCL, HHL, Shivam, PPL, Barun, UHEWA, SPIL र बिडिसीको टप डिस्ट्रिब्युसन भएको छ। 38बाट HLBSL, ALICL, CFCL, SMJC, UMRH, Nabil, GLBSL, मेरो, एनआरएन र आरएचजिसिएलको टप डिस्ट्रिब्युसन भएको देखिएको छ। यो चाहिँ आजको टप एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब आजको नेप्सेको निष्कर्षतर्फ हामी लाग्छौँ, प्राविधिक रूपमा के देखिन्छ भन्ने सन्दर्भमा है। प्राविधिक रूपमा त अब तपाईँले स्टार्टिङमै मैले भनेको छु, आजको क्यान्डल निकै पोजिटिभ, केही दिनको करेक्सन भनौँ न, 1 दिन, 2 दिन, 3 दिन, 4, 5, 6, 7, 8, 9, झन्डै 9 दिनको करेक्सन पछि आज विथ भोल्युम इन्क्रिज भएको छ। प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ आज तपाईँको पोर्टफोलियोमा निकै राम्रो बढोत्तरी भएको हुनुपर्छ। यसको लागि त मैले तपाईँहरू धैर्य धारण गर्नुहुने सम्पूर्ण लगानीकर्ताहरूलाई बधाई पनि दिन चाहन्छु, किनभने जसले एउटा धैर्य धारण गरेर भनौँ न एउटा रणनीति चाहिँ बनाउने, विदिन सेक्टर सिफ्ट हुने अथवा नेप्सेभित्र कम्पनी एउटा बेचेर अर्को किन्ने, जसले चाहिँ बजारलाई चलायमान हुन सहयोग गर्नुभयो, बेचेर बस्ने भन्दा पनि बधाईका पात्रहरू ती व्यक्तिहरू हुनुहुन्छ जसले नेप्सेमा कुनै न कुनै तरिकाले कारोबार गरिराख्नुभयो, किनभने उहाँहरूकै कारणले आज बजारले एउटा मुभ दिन सफल भएको छ। सो के हुन्छ त अब भन्ने सन्दर्भमा चाहिँ क्यान्डल बुलिस विथ भोल्युम यसको स्पष्ट सङ्केत हो, बढोत्तरीले निरन्तरता पाउने सम्भावना है, इन्डिकेसन त्यो हो, 90% बढ्ने सम्भावना। अब 100% ग्यारेन्टी चाहिँ कसैले पनि दिन सक्दैन, अन्य कुरा यथावत रहेमा प्राविधिक विश्लेषण मिल्न सक्दैन, अन्यथा प्राविधिक विश्लेषणले काम पनि गर्छ भन्ने कुरा चाहिँ समयअनुसार तपाईँले त्यो कुरा देख्नु नै भएको छ भन्ने मलाई लाग्छ है।
अब के गर्ने त यस्तो अवस्थामा भनेर चाहिँ भन्नुहुन्छ भने अब हामी धेरै बढिसकेका कम्पनीहरूमा अलर्ट पनि हुनुपर्छ यस्तो बेलामा, किनभने यस्तै बेलामा हो हामी ट्र्यापमा पर्ने। अब जब बढ्छ नि हामी बढ्यो भनेर माथि माथि गएर किन्छौँ र उच्च रूपमा मूल्य बढेका कम्पनीहरूलाई डिस्ट्रिब्युसन गर्ने भनेको खेलाडीले यस्तै बेलामा हो। त्यसकारण सचेत हुनुपर्छ। धेरै बढिसकेका कम्पनी छन् भने हामीले पनि मौका हेरेर समयमा त्यसबाट सिफ्ट हुन पनि जान्नुपर्छ। आजको दिनमा के सिनारियो देखियो त भन्दा तपाईँले पक्कै पनि बुझ्नुभयो होला, अलिकति हाई क्यापमा पनि जुन बढ्न सकेका थिएनन् त्यता पनि खेलाडीहरूको अब नजर जान थालेको हो कि भन्ने जस्तो देखियो। जस्तो हाइड्रोमै पनि तपाईँले हेर्नुहुन्छ भने एकेपिएल बढ्नु होइन, अपी बढ्नु है, एएचपिसी बढ्नु है, यिनी भनेका चाहिँ अलिकति ट्रेन्ड यतातिर जान थालेको हो कि भन्ने कुराको सङ्केत चाहिँ हो। तर आजै चाहिँ ग्यारेन्टी हुँदैन, भोलि पनि यसले निरन्तरता पाउँछ भने हाई क्याप भएका बढ्न नसकेका कम्पनीहरूले पनि अब धेरै मूल्यको अपेक्षा गर्नु पर्दैन, 40-50 पोइन्टको गेन दिन सक्छन् यस्तो बेलामा है। त्यस कारणले हामीले त्यतातिर पनि ध्यान दिने बेला अब आएको छ। जहिले पनि लो क्याप लो क्याप भनेर चाहिँ भन्नु भएन, लो क्याप त आफ्नो ठाउँमा छँदैछ, तर यता पनि एउटा चान्स आउँदै हो कि भनेर मैले तपाईँलाई भन्न चाहेँ। किनभने आज ब्याङ्क्समा पनि चाम देखेको छ हाई क्यापहरूमा होइन, बढ्ने प्रयास गरेको छ, अप्स एन्ड डाउन बढी भएको छ। अनि एनआइसी एसिया राम्रो बढ्यो आजको दिनमा होइन, त्यसै गरी सानीमा पनि पक्कै राम्रै भएको हुनुपर्छ, आज बढ्ने प्रयास चाहिँ गर्यो, लोवर प्राइस रिजेक्सन भएको छ, अब बढ्ने सम्भावना अधिक चाहिँ देखिएको छ। सो हामीले त्यो तरिकाले केही लगानीको हिस्सा अब नबढेका फन्डामेन्टली स्ट्रङ खालका कम्पनीहरूतिर पनि लगाउने हो कि भनेर सोच्नुपर्छ। र लो क्यापहरू त चलि नै रहन्छन्, नबढेका अथवा चाहिँ एउटा बढ्ने सम्भावना भएका करेक्सन आएर बसेका लो क्यापहरूमा त आफ्नो लगानीको केही हिस्सा लगाउने भनेर मैले पहिलेदेखिकै रणनीति बनिरहेको छु। फेरि पनि बजारबाट निस्किने बेला होइन, बजारमै हामी पनि बजारको लयसँगै अगाडि बढ्ने बेला हो, बाईको लागि नै बढी फोकस गर्ने बेला छ है भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ। डिसिजन तपाईँहरूले आफूले गर्नुहोला। भोलिको लागि कुनै जिज्ञासा छ भने लेखिदिनुहोला। ओझेल पर्छु। नमस्कार, शुभ समय।